झण्डै दुई तिहाई बहुमतसहित सरकार हाँकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सभापति, कतिपय सांसद तथा नेता कार्यकर्ताहरू आफ्नै सरकारको काम गराइप्रति असन्तुष्ट छन्। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहेका छन्, तर सरकारका पछिल्ला गतिविधिप्रति पार्टी सभापति लामिछानेले प्रधानमन्त्री शाहसँग असन्तुष्टि जनाएका छन्। दुई नेताबीच आइतबार भएको छलफलमा सभापति लामिछानेले प्रधानमन्त्री शाहलाई सरकारको काम गर्ने शैलीमा परिवर्तन ल्याउनु पर्ने बताएका छन्। पार्टीमा पदाधिकारी नियुक्ति र सरकारमा सहभागी मन्त्रीहरू हेरफेरका विषयमा छलफल गर्न प्रधानमन्त्री शाह सभापति लामिछानेको निवास पुगेका थिए। काठमाडौँ सहित विभिन्न स्थानबाट सुकुम्बासीलाई हटाएको, होल्डिङ सेन्टरको अवस्था, विपक्षी विभिन्न राजनैतिक दलका नेतालाई पक्राउ प्रक्रिया, शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारका क्रममा मृत्यु लगायत विषयमा लामिछानेले प्रधानमन्त्री शाहसँग चासो र चिन्ता व्यक्त गरेका छन्। अहिलेकै प्रक्रिया र तरिकाबाट सरकार अघि बढ्ने हो भने जनताको जनविश्वास र पार्टीप्रतिको भरोसा गुम्न सक्ने र मुलुक अर्को सङ्कटमा पर्नेतर्फ लामिछानेले शाहसँग चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्रीको सचिवालयमा रहेका सदस्यहरू साथै केही मन्त्रीको कार्यशैलीप्रति पनि लामिछानेले असन्तुष्टि जनाएका छन्। सरकारको कार्यशैलीप्रति प्रतिपक्षले पनि निरन्तर विरोध गर्दै आएकोमा रासोपा भित्रैबाट पनि असन्तुष्टिको स्वर सुनिन थालेको छ। सरकारको मधुमास पनि सकिएको छ, तर सरकारले जनतालाई आश्वस्त पार्न नसकेको उनीहरूको गुनासो छ। प्रतिपक्षी दल नेकपाका प्रमुख सचेतक युवराज दुलालले मंगलबार सदनमा सरकार र रासोपा सभापति लामिछानेप्रति कटाक्ष गरेका छन्। आफूहरूले सुकुम्बासी बस्तीमा धुरुधुरु रोएका बालबालिका, होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत, होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको, नागरिकले आत्मदाह गर्दा प्रश्न गर्नेलाई संसदको रोस्टम प्रयोग गरेर मन्त्रीले धम्की दिएको उनले बताए। रविले चितवनमा भएको महाधिवेशनमा सरकारको बल आफ्नो खुट्टामा आए पनि प्रधानमन्त्री बालेनलाई नै पास दिने बताएका थिए। त्यही अभिव्यक्तिलाई लक्षित गर्दै दुलाल खुट्टामा आएको सरकारको बल फेरि यस्तै बर्गेल्ती फाउल खेलमा पास हुन्छ कि आफ्नै गोल्ड पोस्टको दिशा दिने प्रयास हुन्छ, आफूहरू प्रतीक्षामा रहेको बताए।
हो, हामीले 100 दिनमा निकै ट्रेलर देख्यौँ। सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका देख्यौँ, सुत्केरी देख्यौँ, बुढाबुढी देख्यौँ अनि होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत देख्यौँ। होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको देख्यौँ। नागरिकले आत्मदाह गर्दा माननीयहरूले प्रश्न उठाए, तर राज्यले जवाफको सट्टा माननीयहरूलाई संसदको रोस्टम प्रयोग गरेर मन्त्रीले धम्की दिएको पनि देख्यौँ। सिंहदरबारको गेटमा काखे बालक लिएर धरना बसेका नागरिकमाथिको दुर्व्यवहार पनि देख्यौँ। म राज्यको प्रहरी हुँ, कुनै अमुक शासकको प्रहरी होइन भन्दा हाकिम सामु कान समाएर उठबस गरेको पनि र गराएको पनि देख्यौँ। न्यायपालिकामा आफ्नो पकड बनाएर स्वार्थ अनुकूलका काम गराएको पनि देख्यौँ। सञ्चार माध्यममाथि धरपकड पनि देख्यौँ। जननिर्वाचित संस्थाको निरन्तर अपमान, नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने विद्रूप रूप र मनै राज्य हुँ भन्ने शैलीको चरित्र पनि देखिरहेका छौँ। सुशासनको यो बैलगाडालाई एक्सप्रेस गाडीले सँगै लिएर हिँड्न सक्छ वा सक्दैन, जान्नेहरू नै जानुन्, छान्नेहरू नै जानुन्।
आइतबारको भेटमा रविले सरकारको क्षमता, पार्टीले चुनाव ताका गरेको बाचा नभुल्न प्रधानमन्त्री शाहलाई सम्झाएपछि शाहले पनि रियाक्टिभ बन्दै त्यसो भए तपाई सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु सम्म भनेको नेताहरूको भनाइ छ। असार दोस्रो साता चितवनमा पहिलो महाधिवेशन सम्पन्न गरेको रासोपामा 11 पदाधिकारी सहित 51 केन्द्रीय सदस्य मनोनित गर्न बाँकी नै छ। चितवनमा सम्पन्न भएको रासोपाको पहिलो महाधिवेशनमा पार्टीको आन्तरिक शक्ति सङ्घर्ष छर्लङ्ग भएको थियो। महाधिवेशनबाट चर्किएको पार्टीको विवाद सरकारको गतिविधिले थप बिथोली दिएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।